सबभन्दा धेरै अपवाद त सायद अङ्ग्रेजी व्याकरणमा होला। एक थोक लेखेको छ, अर्को थोक पढ्नुपर्छ। त्यो अलिक स्पेनिसले अलिक ठिक ढङ्गले लेखे अनुसार पढ्छ, रसियनले ठ्याक्कै लेखे अनुसार पढ्छ, अङ्ग्रेजीले जे लेख्छ त्यो पढ्दैन। TION लेखेको हुन्छ, सन पढ्नुपर्छ। अनि त्यो तर हामीले त्यसो भन्दाखेरि चाहिँ कस्तो नमिल्ने कुरा गरे होला जस्तो लाग्छ। सीको उच्चारण कस्तो हुने भन्ने पनि त्यो जानेकाले मात्रै भन्छ, कुनै फर्मुलाले भन्ने होइन। सीको उच्चारण क हुन्छ कि स हुन्छ कि के हुने त्यो पनि। त्यसो भएर संस्कृतको उच्चारण लेखे जस्तै हुने, संस्कृतको व्याकरणले र त्यसको उच्चारण कसरी गर्ने भन्ने कुरालाई बाँधेको हुने, त्यसलाई पढ्दाखेरि जहिले पनि।